राजा पोखराबाट काठमाडौँ आउँदै गर्दाको त्यो स्वागतको त्यो लहर अनि राजनीतिमा, नेपाली राजनीतिमा गणतन्त्रका नेताहरूमा चलेको त्यो हलचललाई कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला त राजाको स्वागतको लागि आउने भिडलाई सामान्यतया त्यति अनौठो मान्नुपर्ने र त्यसको लागि धेरै टीका टिप्पणी गर्नुपर्ने विषय होइन। रह्यो टीका टिप्पणी गर्नुपर्ने विषय के हो भने जहाँ राजनीतिक द्वन्द्व, जहाँनेरि राजनीतिकमा चाहिँ दरार आइरहेछ नि, अहिले राजनीतिक दलमाथि चाहिँ अविश्वास पैदा भएको छ नि, त्यसैको पराकाष्ठा चाहिँ अहिले राजाको स्वागतमा ओर्लेको भिडसँग जोडिएको हो।
हजुर। हजुर। जुन राजाले
रह्यो राजा आउँदै गर्दा राजाका लागि स्वागत गर्न निक्लिनुभएका आम नागरिकहरूको पक्षमा चाहिँ के हो भने त्यो जनलहर, आस्थाको धरोहर पूर्व राजा ज्ञानेन्द्रले दिएको सन्देश हो।
के हो त्यो जुन राजालाई स्वागत गर्न गए नि, जुन त्यो अब आशावादी भएर जुन राजामाथि जुन राजा आउँछन् नै भनेर गएका हुन् कि यसो रमाइलो गर्न रम्साउन गएका हुन्?
त्यो यस्तो हो, सबैभन्दा
कतिले भन्दैछन् होइन, राजालाई जुन वास्तवमा सत्तामा ल्याउने तरिकाले गएका होइनन् त्यहाँ। राजालाई जुन सत्ताबाट अच्युत भएको, सत्ताबाट निस्किएको जुन 16-17 वर्ष भइसकेका थियो, यसो रम्साउनलाई मात्र गएका हुन् तिनीहरू, राजाको लागि चाहिँ गएका होइनन्, राजावादी बनेका होइनन् भनेर चाहिँ भन्दैछन् क्या कति विश्लेषकले।
हिजो राजा फ्याँक्ने बेलामा जसले जुन जुन बुदामा सम्झौता गर्दै जुन जुन शर्त र दिशानिर्देशलाई पालन गर्दै राजा फ्याँक्नलाई चाहिँ सहमति जनाए, त्यो जनाउने बेलामा त सबैभन्दा राजावादी हुँ भनेर राजाको बचाउ गर्दै र राजा ल्याउनु पर्छ भनेर चाहिँ वकालत गर्दै हिँड्ने 25 सिटका धनी राष्ट्रिय प्रजातन्त्र पार्टीहरू नै राजाको विपक्षमा उभिएको प्रष्ट छ हिजो।
हजुर। हजुर।
र एकछिन एकछिन त्यही कुरालाई चाहिँ अझ हामी के क्लियर हुनुपर्छ भने हिजो हटाउन तयार भएकाहरू अब आज ल्याउँछौँ भनेर तयार भए भन्ने सवालमा तपाईँले के कुरा बुझ्नुपर्छ भने हिजोको आन्दोलनमा राजा ल्याउनुपर्छ भनेर लाग्दै गर्दा कमल थापा 25 सिट हुँदा कहाँ गए?
अहिले फेरि ल्याउँछु भनेर तम्सिएका छन्। हौ हौ।
25 सिटको हकदार हुँदाखेरि कम्तीमा फरक मत राखेर संस्थामा बस्दिएको भए, संसदमा बोलिदिएको भए, हामी चाहिँ राजावादी हौँ है, राजाको पक्षमा हामी वकालत गर्छौँ भनिदिएको भए हो।
हौ। यसो हेर्दा त यिनीहरू राजावादी होइन, अवसरवादी जस्ता देखिए।
त्यही त म क्लियर गर्न चाहेँ, म त्यहीँ आउँछु। त्यसपछि राजाको एउटा स्थान रहन्थ्यो, राजाको एउटा बेस बन्थ्यो। राजा आउनु नआउनु भन्ने कुरो त एउटा प्रजातन्त्र, लोकतन्त्र र चाहिँ जुन लोकतान्त्रिक गणतन्त्रभित्रको यो बहुदलीय व्यवस्थामा त्यो सिस्टम हो।
हौ
म तपाईँको पक्षमा उभिन सक्छु, तपाईँ अर्कोको पक्षमा उभिन सक्नुहुन्छ, अर्को अर्कोको पक्षमा उभिन सक्छ भने एक पक्षले राजाको पक्षमा उभिए त के ठुलो कुरो भयो, तर राजा आउने नआउने र राजा ल्याउने नल्याउने भन्ने विषय चाहिँ नितान्त त्यहाँबाट सुरु हुन्थ्यो।
हौ।
जो हिजो परराष्ट्र तथा उपप्रधान पाउँदा राजाको पक्षमा उभिनु परेन, अस्ति राजेन्द्र लिङ्गदेन मन्त्री बन्न जानुहुन्थ्यो, यिनीहरूले सङ्घीयताको विरोध आज गर्दा हिजो सङ्घीयतामा उम्मेदवार उठाउनुहुन्थ्यो।
परेन।
कम्तीमा पनि हिजो पद गुम्ला भन्ने पाएको बेला गइहाल्ने, आज पद नपाएपछि दौडेर चाहिँ राजावादी हुँ भनेर राजावादीतिर अलिकति भिड बढाउन सक्या चाहिँ कसले गर्दा भिड बढ्यो फेरि भन्दा दुर्गा प्रसाईले।
गइहाल्ने। के छ, दुर्गा प्रसाईले गर्दा भिड बढ्या?
भिड त कसले गर्दा बढ्यो?
दुर्गा प्रसाईले केही दिन अगाडि प्रेस मिट गरे, राप्रपाले चाहिँ हाम्रा अगाडि चाहिँ चुरीफुरी गर्ने।
म क्लियर सुन्नुहोस् न, म त्यही क्लियर गर्दैछु। दुर्गा प्रसाईले भिड बढाएपछि राजावादीहरू त्यहाँ मिसिन गएका राप्रपाहरू
तपाईँको निष्कर्ष?
फिल्डले देखाउँछ, मिडियाले देखाउँछ, त्यो भएको भौगोलिक अवस्थाले देखाउँछ। राजा यदि राजा आउन चाहेको भए म अब राजा बन्छु भनेको छैन नि। फेरि जुन वक्तव्य जारी गर्दा म राजा बन्छु, मलाई राजा बनाइदियो भनेको छैन नि।
हजुर।
यहाँ त के छ भने त्यो भिडले स्वागतमा उत्रिँदा अर्काको एजेन्डामा उत्रिए। राजाले फाउन 6 गते देशवासीको नाममा दिँदा सन्देश दिँदा के भने अब नागरिक एक हुने बेला आएको छ भनेको छ।
हो,
एक हुने बेला आएको छ भने त यस कारणले काङ्ग्रेस एमाले अहिले गरेको गलत निर्णयहरूको विरुद्धमा उठ्न हो नि त।
खबरदारीको लागि उठ्नको लागि।
हो, यहाँ राजनीति हो, यही कुरो यस्तो हो।
तर यहाँ त के भन्छ, राजा नै ल्याउने, सत्तामै ल्याउने भन्छन्, नारायण भित्रै छिराउने रे।
राजा नारायणी ल्याउन राजावादीहरूले माग्न पाइहाल्छन् नि, त्यो ठुलो कुरै होइन। त्यसमा आत्तिएर चाहिँ सबैको मुटुले ढ्याङ्ग्रो ठोक्नु पर्दैन।
होइन, यिनीहरूले दिउँसै चाहिँ सपना किन देखे?
गलत होइन, मैले नमान्न पाउँछु त, तर तपाईँले मान्न पनि पाउनुहुन्छ। राजा मान्नेहरूले राजा ल्याउने भने हो नि त, राजावादीहरूले राजा ल्याउने भने हो नि त, काङ्ग्रेस एमाले माओवादी गणतन्त्रवादीहरूले ल्याउने भने होइन नि त। त्यस कारणले हिजो सत्तामा पुगेपछि पनि हामी राजाको लागि चाहिँ लड्छौँ है भनेर लड्या भए चाहिँ यी अवसरवादी थिएनन्, अवसरवादी पनि होइनन् यी।
हो, अहिले पनि त सत्ताको तलब भत्ता ए गणतन्त्रमा रहेर जाने, तलब भत्ता खाने, फेरि बाहिर आएर उफ्रिने।
हो, त्यो चाहिँ यो अहिलेको सरकारले बुझ्ने कुरा हो। त्यो सरकारले यो कानुन, यो व्यवस्था,
कतिले त भन्दैछन् अब त्यहाँ संसदमा लखट्नुपर्छ यिनीहरूलाई।
यो सत्ताको भत्ता,
योभन्दा पहिला राज संस्थाको समयमा के गरिन्थ्यो? राज संस्थाको विरुद्धमा बोल्नेहरूलाई के गरिन्थ्यो? तलबमा बगा जाहिरी खाएकाहरूलाई लखटिन्थ्यो। त्यहाँबाट
अब त्यो सक्नु पर्यो। यो सरकारले त्यति आँट देखाउन सक्नु पर्यो कि अहिले कि त संसद पद छोड कि जुलुसमा जान छोड भन्न सक्नु पर्यो, अन्यथा
कति राजावादीको आवाज पनि त्यही छ। यदि साँच्चीकै राजा खोज्ने भने चाहिँ आऊ न, त्यो संसद पद त्यागेर सडकमा भुइँमा आऊ।
त्यागेर छोडेर, किनकि यताको भिडमा मिसिएको कारणले उताबाट वर्चस्व कायम गर्न खोजिएको भए त्यो दिवा सपना हुन्छ, यो सम्भव छैन।
दुर्गा प्रसाईले पनि भन्दैछन्।
दुर्गा प्रसाईको यस्तो हो, दुर्गा
के छ, दुर्गा प्रसाईले राजा ल्याउँछन् जस्तो लाग्छ।
प्रसाईकै सवालमा चाहिँ हजुर
दुर्गा प्रसाईले भन्न थाले, बाबु मैले 3 वर्षसम्म मेहनत गरेँ, लास्टमा आएर टिआरपी पाउनलाई अर्को आइदियो, चर्चा पाउनलाई अरू आए, मलाई चाहिँ गोठालो जस्तो बनाएर के।
हो होइन, यस्तो हो, त्यो दुर्गा प्रसाईले बुझ्ने कुरा हो। एक वर्ष अगाडि सायद तपाईँहरू पढ्नुभयो पढ्नु भएन, मिडियामा मैले के भनेको थिएँ भने दुर्गा प्रसाईले उठाउँदै गरेका केही एजेन्डा राम्रा छन्, त्यसलाई कम्तीमा नि सभ्य भएर संस्थागत लिएर गयो भने हुन्छ, अन्यथा दुर्गा प्रसाईको पनि यो आन्दोलनले खासै रूप लिँदैन भनेको थिएँ मैले।
हजुर। तर पनि कतिले भन्दैछन्। हजुर।
त्यसको कारण के हो, त्यसको रिजन के हो भने दुर्गा प्रसाई साँच्चै नै भोलिको दिनमा गणतन्त्रवादीबाट नि बाहिर हो,
हो।
राजावादीहरूबाट पनि बाहिर हो। अहिले नै राप्रपाको चाहिँ नि घेरोले त छेकिसक्यो त। अस्ति हेर्नु भन, एउटा डिभाइडरको पोलमा उभिँदा 3 जना 4 जना चाहिँ गाडीमा खलासी झुन्डे जस्तो झुन्डिएर बाई बाई गर्दै थिए, दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन लगायतका।
गर्दै थिए।
त्यो राम्रो पक्ष हो। यिनीहरू नेतृत्व गर्दै गरे हो कि मजाक गर्दै गरे हो? यदि नेतृत्व गर्दै गरे भए सभ्य हुन चाहिँ पहिला सिक्नुपर्छ। समाज परिवर्तन गर्ने हो भने आफू परिवर्तन हुनै पर्छ।
के यिनीहरूले राज संस्था पुनर्स्थापना गर्लान् त? कतिले भन्दैछन् दुर्गा प्रसाई आफै करोडौँ रुपियाँ अपचलन गर्ने व्यक्ति हुन्, के उनले चाहिँ यो ठाउँमा चाहिँ यो समयमा राजा ल्याइदिन्छन् भन्ने विश्वास गर्ने?
राज संस्था तपाईँ करोडको कुरा नगर्नु न, 6-7 अर्बको कुरो गरे होइन ल, अनि कता करोडमा जानुभएको?
7 अर्ब, 7 अर्ब अपचलन गरेका व्यक्तिले राजा ल्याइदिन्छन् भन्ने विश्वास कसरी गर्ने नेपाली जनताले?
7 अर्ब पैसा अवचलन गरे भने हो।
ल भन्नु त, 2-4 जनालाई उचाल्दैमा राजा आउँछन्।
अब एउटा कुरो चाहिँ के हो भने यस्तो 7 अर्ब खर्च गर्ने पैसा चाहिँ विश्वास गरेर लिन सक्ने व्यक्तिले अस्तिको भिडमा 1 अर्ब पनि खर्च गर्न सक्थे होला नि त।
देखियो,
करोडौँ खर्च गरेर भनेर त आइछ बजारमा।
कमल थापालाई पैसा देऊ, म पनि पैसा हाल्छु, राष्ट्र त ल्याउँ भन्छन् त। पैसा जहाँ पनि पैसाको कुरा गर्छन् राजावादीहरूले।
हो भनेपछि त पैसा त खर्च गरे रहेछ नि त।
कतिले भन्दैछन् दरबारबाटै राजाबाटै पैसा, यहाँ पैसाको खोलो बगिरहेछ, त्यो भएर पनि यिनीहरूले बेला बेला पैसाको कुरा गर्छन् भन्ने कुरा गरिरहेछ। तपाईँलाई के लाग्छ?
मैले भन्दा चाहिँ के भन्छु भने नेपालको राजनीतिकमा, नेपालको राजनीतिक आडमा र काङ्ग्रेस एमाले चाहिँ डराउँदैनन् र यहाँ राजा पनि आउँदैनन्। विश्व सङ्गठनको सक्रियतामा नेपाललाई धर्मनिरपेक्ष र सङ्घीयता लाद्नको लागि पठाएको बजेटको बारेमा त ट्रम्पले बोलिदिइहाल्नुभयो। ट्रम्पले बोलेकै आधारमा यो यहाँ गएको भैँचालो अस्ति आएको स्वागत कार्यक्रममा देखिएको भिड हो,
हो।
प्रष्ट हुनुभयो कि हुनु भएन? ट्रम्पले संसदमा बोले, यहाँका नेतृत्व पङ्क्तिले हामीले त्यो पैसा ल्याएर यहाँ राख्यौँ भनेर पनि बोलेनन्,
बोलेन, छानबिन नै गरेको छैन, कहाँ गयो कहाँ कता गयो।
होइन, कुरै गरेनन्। ट्रम्पले गलत गरे भनेर त बोल्नुहुन्थ्यो नि त।
हो, स्पष्टीकरण दिन हुन्थ्यो यताबाट।
हो, ट्रम्पले भनेका कुरामा चाहिँ नि नलाग्नुहोस् है नागरिक भने भए हुन्थ्यो।
हेर्नुहोस् त, एउटा विश्व सामु नेपाललाई एउटा, हेर्नुहोस् त, विश्व सामु नेपाललाई एउटा फ्रड ठगीको संज्ञा दियो।
भन्नु हो, नभन्नु भनेको त्यहाँ धर्मनिरपेक्ष बनाउनको लागि र धर्मनिरपेक्ष लाद्नको लागि पनि पैसा आएको रहेछ। त्यसपछि सङ्घीयता लाद्नको लागि पनि पैसा आएको रहेछ।
हो,
हाम्रो देशलाई सङ्घीयतामा लादेर टाट पल्टाउने काम पनि गर्नको लागि पैसा आएको रहेछ।
तर हजुर,
नेताहरूले त्यसबाट चाहिँ लिएर बोनस खाइरहेका रहेछन्।
तर राज संस्था जुन राजालाई स्वागत गरेको त्यो लस्करलाई, त्यो माहौललाई देखेर गणतन्त्रका नेताहरू किन तर्स्या? हेर्नुहोस् त, संसदमा के भन्दैछन्?
त्यहाँभित्र हजुर
हामीले बगाइसकेको खोलामा अस्तु बनाएर बगाइसकेको, शमशान घाटमा पठाएको, शमशान घाटबाट जागेर आएर फेरि तर्साइरहेछ अरे। त्यो बनाए के
किन तर्सिया? त्यसमा किन तर्सिया? जलाएर अस्तु बनाइसकेपछि त बगाइसक्या चिजसँग तर्सिनुपर्छ।
बनाएर खोलामा बगाइसके।
त्यसको कारण भनेको के हो भने राजनीतिक दलभित्रको अविश्वास, राजनीतिक दलले गरेको गलत कर्मको फाइदा राजावादीहरूले उठाइदिए।
अब के त सकिने कि सचिने?
के हो त्यही अब कि त अवस्था सच्याउ कि व्यवस्था गयो, यो चाहिँ पक्का हो। तिमी सचेनौ, यो रहनेवाला छैन। यिनी राजा भएर कुलमानलाई 0 नम्बर दिने पनि यिनी हुन्।
हेर्नुहोस् त, कुलमानलाई 6 महिनामा 11 अर्ब चाहिँ आम्दानी गर्ने,
बिचरा कामै नगर्नेलाई त दिनै पर्यो। जसले काठमाडौँको मुहार फेरिरहेको छ त्यसलाई
नेपालको मुहार फेरिरहेको छ, अन्धकारबाट उज्यालोमा धकलियो।
म अर्कोमा गएँ। म कुलमानको त एकैचोटि सकिहाल्यो, 0 नम्बर पाए, उनले के नै गरेर जम्मा 16-18 घन्टा लोड सेडिङ नै अन्त्य गरे हो, अरू त के गरेको छ र? त्यो जाबो 88 अर्ब नाफा ल्याइदिएको पनि तपाईँ तर्क गर्नुहुन्छ। त्यति घाटा गरिदिया भए यिनीहरू दङ्ग पर्थे, किनकि कुलमान जानुभन्दा अगाडि सबै नेताका घरमा गाडी जान्थ्यो विद्युत प्राधिकरणको।
हो।
नभए त्यतिखेर तत्कालीन अवस्थाका फोटो हेर्नुहोस्, त्यो फोटोको बिलबुक हेर्नलाई चाहिँ यातायात कार्यालयमा जानुहोस्, गाडी कसको नाममा छ भनेर पत्ता लगाउनुहुन्छ तपाईँ। तपाईँलाई एउटा बाटो पनि देखाइदिएँ नि मैले, बुझ्नुभयो नि?
हजुर।
प्राडो किन्ने, नेतालाई उपहार दिने, त्यस्तो विद्युत प्राधिकरण नेताविहीन भएर बस्यो।
हो।
नेताविहीन भइसकेपछि के भयो त भन्दा अहिले कुलमानलाई 0 नम्बर। अर्को घेराबन्दीमा मैले यो यसलाई भन्दै थिएँ, जो काठमाडौँको मुहार फेरेको बालेन, ऊ घेराबन्दीमा 3-4 महिनादेखि तलब दिन नपाएर बसिरहेछ, एउटा प्रशासनिक प्रमुख नपाएर। अर्को घेराबन्दीमा को पर्यो? रवि लामिछाने। रवि लामिछानेलाई चौथतर्फी घेराबन्दीमा पारेर चौतर्फी अन्याय गरेर पत्ता साफ कसरी गर्न सकिन्छ भनेर लाग्दा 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 अहिले त रविभन्दा के कम थिए अब जन्मिएका नयाँ रविहरू, जस्तो एउटा भ्रष्टाचार अभियोगमा दोस्दै गर्दा प्रमाणित गर्दै गर्दा सरकारका रवैयाले के गर्यो भन्दा संसद चाहिँ घेरिदियो, संसद घेर्न सफल भयो।
हजुर। भयो।
भ्रष्टाचार गर्ने उनीहरू, देशको सम्पत्ति दोहन गरेर लुटेर खाने उनीहरू।
हौ।
आम नागरिकसँग रवि लामिछाने सांसद नभइदिएको भए, रवि लामिछाने गृहमन्त्री नभइदिएको भए, रवि लामिछानेले सबै फाइल बजारमा सार्वजनिक नगरेका भए, काङ्ग्रेस एमाले लुटेको फाइल बजारमा आउँदैन थियो, देख्न पाउँदैन थिए, आम नागरिकले थाहा पाउँदैन थिए।
अब
त्यस कारणले यिनीहरूको रवैया सचिएन भने सिधिन्छ,
सिद्धियो भने सिद्धिन्छ के?
सिधिन्छ।
अबको विकल्प, गणतन्त्रको विकल्प के राजतन्त्र हुन सक्छ?
राजतन्त्र नहुन सक्छ, विकल्प आउन सक्छ, राजतन्त्रै पनि हुन सक्छ। किनकि हिजो फ्याँक्दा लाग्ने मान्छे आज जोगाउँदा पनि लाग्न सक्छन्। हिजो काङ्ग्रेस एमाले माओवादीले राखेको फोटो मुनि झुन्डिने पनि कार्यकर्ता यिनै हुन्,
हो।
काङ्ग्रेसको जुलुसमा भिड लाग्ने जनता पनि यिनै हुन् भने भोलि आज राजाकामा लाए जनता भोलि राजाभन्दा विकल्पमा लाग्न सक्छन् भने काङ्ग्रेस एमाले माओवादी छोडेर राजाकामा लाग्न सक्छन्।
अहिलेका परराष्ट्र मन्त्री आर्जु देउवा राणा भारत भ्रमणमा हुनुहुन्छ, कतिले भन्दैछन्
हजुर, भारतले नबोलाएर कता उहाँ इन्डोनेसिया कि कहाँ जाँदै हुनुहुन्छ?
भारतले नबोलाएर जानुभएको रहेछ।
हजुर, उहाँ चाहिँ एउटा कार्यक्रममा त्यहाँ एउटा सार्वजनिकै भएछ नि मिडियामा, उहाँलाई निम्तो आएर जान लाग्यो भनिएको छ, अनलाइनमा निम्तो छैन, निम्तो पछि आउला जान चाहिँ गइहाल्ने भन्ने कुरो चाहिँ नि सार्वजनिक भइरहेको थियो।
तर यो जुन अहिले यो सत्ता जुन अहिले यो दुई तिहाईको भन्ने गरेको छ, एमाले काङ्ग्रेसले गठबन्धन गरेर सरकार बनाए, यो सरकारलाई भारतले किन यति चासोका हिसाबले हेरेको छैन?
हजुर, हो,
दुई दुई पटकसम्म जुन परराष्ट्र मन्त्री जुन भारत गइसक्नुभयो, देशको प्रधानमन्त्रीलाई निमन्त्रणा छैन, निमन्त्रणाको लागि हार गुहार गरिसक्यो र काङ्ग्रेसका सभापतिलाई जाने कुरा थियो, त्यो पनि बिचैमा रोकियो।
हजुर हजुर, सबैभन्दा
कतिले भन्दैछन् यो सरकारलाई भारतले चाहेको छैन, त्यो भएर पनि यी राजावादीहरूले टाउका उठाएका हुन् भन्ने कुरा छ नि।
सुन्नुहोस् न, होइन, सबैभन्दा पहिला भारतले नेपालको प्रधानमन्त्री अथवा नेपालको चाहिँ परराष्ट्र मन्त्रीलाई भेट दियो दिएन, बोलायो बोलाएन भन्ने कुरो महत्त्व होइन। छिमेकी राष्ट्र भारतले नेपालप्रति हेर्ने दृष्टि कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण हो। नेपाललाई जहिले पनि विभिन्न बहानाबाजीमा अस्थिरता कायम गर्ने काम कसले गर्छ भन्दा भारतले गर्छ।
हजुर,
त्यो भारतले अस्थिरता कायम गराएर यहाँ अस्थिरता पैदा गराएर उसले आफ्नो फाइदा लिइरहेको छ।
यो राजावादीलाई उक्साइराखेको छ नि, यो पनि आफ्नो फाइदाको लागि गरिएको खेल हो।
त्यो लिने क्रममा हो के त हिजो सुन्नुहोस्,
कतिले भन्दैछन् जुन हिजोका दिनमा राजालाई फाल्नको लागि नै आफ्नो फाइदाको लागि गरिएको थियो र अहिले पनि ल्याउनको लागि गरिएको छ भने आफ्नो फाइदाको लागि गर्छन्।
भारतका केही मिडियाले, केही नेतृत्व पङ्क्तिले राजीव गान्धी पशुपति दर्शन गर्न आउँदाखेरि उनको बुढीलाई दर्शन गर्न नदिएको पराकाष्ठ नेपालमा धर्मनिरपेक्ष बनाइएको भनेर चाहिँ मिडियाबाजी गरेको मिडिया छ त, मिडियाभरि चाहिँ अभिव्यक्ति छ त।
हजुर,
रको डिजाइनमा चाहिँ भारतले चाहिँ गरेको हो दरबार हत्याकाण्ड भनेर चाहिँ त्यहाँ बोलिराखिएको छ त।
हो, यिनी राजावादीहरू किन खोज्न चाहँदैनन् त?
हिजो कसले राजावादी नै भारतबाट चलेको छ त कसलाई खोज्ने, के खोज्ने?
त्यो राजावादीहरू
खोज्नुको अर्थ छ कहाँबाट चलेका छन् त?
भारतबाट परिचालित हुन्।
यदि भारतबाट चलेको होइन भने
जुन आन्दोलनमा अस्ति योगी आदित्यनाथको पनि फोटो देखियो।
यस्तो योगी आदित्यनाथ चाहिँ जिम्दैछन् होइन, यिनको फोटो लिएर हिँड्नु नहिँड्नुको कुनै औचित्य छैन। साँच्चै राष्ट्रवादी भए भारतका मुख्यमन्त्रीको फोटो लिएर हिँड्नु हुँदैन थियो, गलत हो।
हो,
र अर्को दोस्रो कुरो चाहिँ के हो भने भारत
तर भारतमा चाहिँ हिन्दू राष्ट्रिय गर्नको लागि दुई तिहाई हिन्दूहरू भारतमा छन्, नेपालमा किन चाहन्छ उसले? आफ्नो देशमा चाहिँ बनाउन चाहँदैन, नेपाललाई चाहिँ किन?
नेपालमा नै चाहँदैन, उसको स्वार्थ पुरा गर्दा नेपाललाई राजा बनाइदिएला त्यो अर्को पाटो रह्यो। अन्यथा भारत 2 नम्बरमा जानको लागि नेपाल 1 नम्बर राख्नको लागि नेपाललाई हिन्दू राष्ट्रका चाहिँ नि राजा छन् भन्ने हुन्जेलसम्म उनीहरूको चाहिँ देशको 2 नम्बरमा पर्छ, किनकि राजा भएको देश त नेपाल हुन्छ, हिन्दू धर्मको चाहिँ नि संरक्षण गर्ने हिन्दुस्तान त नेपाल हुन्छ हो। त्यस कारणले नेपाललाई ठुलो भन्दा पनि भारतलाई ठुलो बनाउनको लागि लाग्छ ऊ भने नेपालमा राजा ल्याउनकै लागि लागिपर्छ भन्नेमा त म विश्वस्त छैन। तर पनि नेपाललाई अस्थिरता राख्नको लागि, स्वार्थको लागि राजालाई स्थान दिन सक्छ।
अब राजावादीहरूले टाउको उठाए भनेर समाजवादी मोर्चाले पनि चैत 15 गते जुन प्रदर्शन गर्ने तयारीमा आइसकेको छ।
हजुर
राप्रपाले आजबाट भन्ने गरेको थियो, त्यो अब कता छ हुँदै होला, भोलिबाट साई युवा शक्ति भन्ने के अरे राजावादीकै एउटा सङ्गठन अर्कोले गर्दैछ।
हजुर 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 हजुर।
यसरी अब चैत महिनाभरि प्रदर्शनै प्रदर्शन हुने देखिया छ। कसरी अगाडि बढ्ला?
यस्तो तपाईँले अहिलेसम्मको
सरकारले विभिन्न ठाउँमा निषेधाज्ञा गरिसकेका छ।
केही फरक पर्दैन। निषेधाज्ञा भनेको त यो बागमती प्रदेशमा यहाँको प्रदेशले चलाउन पाउने प्रहरी कति हो, त्यो प्रहरीले भ्याएर धामेसम्म यो जिल्लाको प्रहरी कति हो, त्यो काठमाडौँ ललितपुर भक्तपुरको प्रहरीले थामेसम्म उनीहरूको निषेधाज्ञा रोकिएला, त्यो पनि नथाम्ने भएपछि त नरोकिएला।
हजुर। हो।
जनतालाई दास बनाएर हामी नवराजा मालिक बन्छौँ भन्ने बेला हुन्जेलसम्म न त यो बेस रहन्छ न त यो व्यवस्था रहन्छ।
हजुर।
त्यस कारणले दबाउँदा सुन्नुहोस्, एकछिन एकछिन एकछिन, यदि समाजलाई साँच्चै शासन व्यवस्थामा कानुनी दायरामा ल्याउने र हामी पनि कानुनी दायराभित्र रहनुपर्छ भन्ने अवस्था यिनीहरूले ल्याइदिएको भए, त्यो अवस्थाभित्र रहिदिएको भए न त आज आन्दोलन हुने दिन थियो न त आन्दोलन हुने अवस्था आउँथ्यो।
अब यसरी समाजवादी मोर्चा सडकमा उत्रिने राजावादी। हजुर। हजुर।
कुरो त यति हो, फेरि राजावादीहरूले राजा चाहिन्छ भनेर उनीहरूको माग हो नि त। उनीहरूको मागमा प्लस के भयो त भन्दा अहिले काङ्ग्रेस एमालेको दम्ब प्लस भयो। त्यसको ज्वलन्त उदाहरण पछिल्लो चरणको चाहिँ पाथिभरा घटना। पाथिभरामा केबुल कार चाहिएको थियो? थिएन।
थिएन।
भारतको बद्री केदारमा केबुल कार नचाहिने, हाम्रो पाथिभरामा केबुल कार चाहिने।
हो, चाहिने।
विश्वका योभन्दा ठुल्ठुला चाहिँ जुन मोठ मन्दिरहरू भएका ठाउँमा उनीहरू चाहिँ रमणीय पार्क बनाएर चाहिँ नि घुमाएर पैसा कमाउँछन्।
हो।
हाम्रो चाहिँ लुटेर कमाउनको लागि एउटा कम्पनीलाई चाहिँ ठेक्का दिइन्छ, त्यो पनि कमिसन खाने रूपमा।
हो।
त्यसको पराकाष्ठ के भने त्यहाँ हुँदैन भन्ने बित्तिकै गोली चल्छ। शक्तिको दम्भ, नवराजाको शक्ति, त्यो नवराजाले जब शक्ति देखाए त्यसको पराकाष्ठ अस्तिको स्वागत जुलुस हो।
हो। हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।